आज परिवर्तन सर र लक्ष्मी भेट भयो क्या?
नेपाली मलाई त केशव सरको र यो हाम्रो सरको चाहिँ छलफल सुन्नु मन थियो।
म तल बसेर अघि खाना खाने बेलामा चाहिँ तपाईँको
आज चाहिँ त्यो काला चस्मा झल्काउँदै आउनुभएको छ अरे, तान्नु पर्यो सुभाष सरलाई।
परिवर्तन परिवर्तन सर, अघि म खाना खाने बेलामा चाहिँ तपाईँको त्यो मुक्तक खोइ तपाईँको मुक्तक जाओस् न बरु।
मुक्तक सुनाएको
अहिले गुरुदाईमा सुन्ने, गुरुदाईमा सुन्ने हो, गुरुदाईमा सुन्ने हो। यहाँ लक्ष्मी दाईको भनाइ सिधाउँ, अनि हामी गुरुदाईतिर लाग्छौँ कि म रुम
सर हजुरले बोलिबक्स ल, मैले एकछिन डिस्टर्ब गरेँ, तपाईँ बोल्नुहोस् ल।
मैले
ल लक्ष्मी दाई अगाडि बढौँ।
केशव सरलाई तान्नु पर्यो, त्यो हाम्रो सुभाष चन्द्र सर पनि कता हुनुहुन्छ, ल्याउनु पर्यो, छलफल सुन्नु पर्यो।
त्यो तिलारी दाईको नामै नलिनुहोस्, मलाई आज लायो, म मातिएको बेला, होस हराएको बेला आज बुढाले नलिएर आउनुहोस् त्यो बुढालाई।
ए परिवर्तन सर एकछिन पछि त्यो दिन त्यही के अरे एनआइसी भनेर
आज नल्याउनुहोस्,
परिवर्तन सर केही छ र सुभाष दाईलाई केही छ र भन्नुपर्ने केही छ र?
तिमी मेरो सामु होस
होइन, सुभाष सर आउनुभएको छ भने सुन्नु पर्यो, के हो
आउनु भएको छ, आउनु भएको छ, तल हुनुहुन्छ, मैले ताने छैन अहिलेसम्म,
सुभाष सर पनि आउनु भएको रहेछ।
आउनु भएको छ, मैले तानेको छैन, दाइ आउनु भएको छ।
नआऊ तिमी
सबै आउनुभएको छ, केशव सर पनि आउनुभएको छ होइन। परिवर्तन सर एकैछिन हजुर, परिवर्तन सर आज प्लिज, आज हजुर प्लिज कन्ट्रोल भइदियो हुन्थ्यो सर।
के हो, कोही पिएमएस चलाएर बस्ने, कोही संसदभित्र
परिवर्तन गुरु यति भन्छ तपाईँ नबोल्नु, एलेक्स दाइले यस्तो भन्नुभयो।
यो कन्फर्म हुनुपर्छ यो कुरा चाहिँ। कोही बेस क्याम्पमा नेपोली सर, यो क्लब हाउसमा कोही छाउने होइन, कोही अर्थ सरोकारमा छाउने, कोही पिएमएस लिएर बस्ने होइन, कोही मुद्दा हाल्न जाने, यिनीहरूको ग्याङ प्रति के हो, यो कुरा सब बाहिर आउनुपर्छ है।
ए आउने
यो कुरा चाहिँ बाहिर आउनुपर्छ। त्यसको जिम्मा चाहिँ हाम्रो केशव सरलाई जान्छ है। यो कुरा गर्ने के हो, के कारणले त्यसरी फेसबुकमा राख्नुभयो, किन बेला बेलामा यहाँ हामीलाई ज्ञान दिन आउनुहुन्छ, फेसबुकमा जे किन पोस्ट गर्नुहुन्छ, कोही पिएमएस चलाउँदै तपाईँको होइन यसरी राख्नुहुन्छ, त्यो कुरा चाहिँ बाहिर आउनुपर्छ।
गुड गुड, मेरो भनाइ
अनि अनकन्ट्रोलहरूले अनि कन्ट्रोल कन्ट्रोल भन्नेहरूलाई
ठिक छ। यो मलाई आज खुसी लाग्यो, म अब बोल्दिनँ बाध्य भएर। एलेक्स दाइले नि मलाई सम्झाउनु भयो, म बोल्दिनँ, तर म नआऊ तिमी मेरो सामु म मातिएको बेला, होस हराएको बेला भनेर गीत गाएको थियो। म अब चाहिँ हाम्रो यसलाई हाम्रो उदाईलाई चाहिँ नआउन अनुरोध गर्छु।
यहाँ हाउसमा यहाँ सुन्नु, हाई डिमान्ड मेरै आएको छ। मान्छेहरूले लक्ष्मी दाईलाई बोल्न नदिने भए म हाउस छोडेर हिँड्छु भनिसकेँ। तपाईँहरू त्यति
लक्ष्मी दाईको पालो
ल लक्ष्मी दाई हजुरको पालो। परिवर्तन सर, लक्ष्मी दाईलाई एकछिन दिउँ न, लक्ष्मी दाईलाई दिउँ।
ल म दाई झ्यापमा हो कि क्या भने मैले नखाएको धेरै दिन भइसक्यो। हेर्नु कुरो के भयो भनेदेखि मैले बजेट
बोल्नु सम्धि बोल्नु, म छु सम्धि, म छु।
धेरै धेरै भयो, किनभने मैले झ्याप्प एक लट प्रफिट बुक हानेर चिल पारामा बस्नु पर्यो भनेर केही कम्पनीहरू झ्याप्पै बेचियो नाफामा, बजारले अर्कै बाटो समात्यो जस्तो लागेर फेरि प्रफिट बुक गरेर चिल पारामा जानु पर्यो भनेको भएन, बजारले दिएन खानै, सबै पैसा फेरि गयो बजारमै, खाने पैसा पनि गयो।
तपाईँ सानो सानो हाउस खोज्दै हिँड्या भएर हामीले थाहा पाइसकेको थियौँ दाजु, हजुरले भन्नु पर्दैन दाजु, हामीले बुझिसकेका थियौँ।
अनि त्यो पैसो खाने पैसा पनि गयो बजारमै, अब फेरि कहाँनिर प्रफिट बुक हुन्छ, त्यसपछि एकपल्ट चाहिँ चिल पारामा जानुपर्छ भन्ने म बुझ्दैछु कुरो। अर्को कुरो, यो एकजना मान्छेले मलाई हरेक दिन एचआइडिसिएल के गर्ने भनेर सोधिरहेका छन्। यसको कारण चाहिँ के हो भने 22, 23, 2400 पुगेपछि मान्छेहरू के गर्ने के गर्ने भन्न थाले होइन। धेरै स्टक त बढिसकेका थिए। मैले 160-70मा एचआइडिसिएल र 208-10मा निफ्टा उठाउ, सबभन्दा तल तिनीहरू छ। त्यसमा पनि 20-50 रुपियाँ खाना पाइन्छ भन्ने थिएँ। त्यही भएर यहाँ एक दुईजनाले चाहिँ दाइ एचआइडिसिएल के गर्ने भन्छन्। मैले भने लेभल पुगिवरी कटिसक्यो, जे गर्छौ गर साथी हो, राख्न मन लाग्यो राख, खान मन लाग्यो खाऊ, प्रफिट बुक गर्न मन लाग्यो भने 1-2 लाख आउला, 2-4 हजार किता किने भए। अनि यस्तो हुन्छ क्या मान्छे होइन, यो स्टक मार्केट भनेको बजार नै रक्सी खाएको मान्छे जस्तो हो भन्छन् होइन। त्यसमाथि पनि बुल आएको बजारमा, अब हामीलाई पनि अब त्यत्तिकै पनि नसा लाग्छ क्या, नखाए पनि लाग्छ। बजारको रौनक, पोर्टफोलियो बढेको देख्दा, पोर्टफोलियो घटेको देख्दा त्यो नखाए पनि लाग्छ के। हाम्रो चाहिँ नेउपानेहरूकै पुरै गाउँ थियो क्या, सिन्धुलीको हाम्रो बसेको गाउँ चाहिँ नेउपानेहरू मात्रै, 40-45 घर चाहिँ नेउपाने मात्रै। अनि जाँड रक्सी खानु पऱ्यो भने चाहिँ अलिक टाढा 1-2 किलोमिटर टाढा जानु पर्थ्यो। अनि सधैँ खाइ नरहने मान्छे कहिलेकाहीँ खाने भएपछि खान जाने भनेपछि मान्छे बाटैमा खुट्टा लरबराउँथे, जाँदाखेरि खुट्टा लरबराउँथे, खाएर आएपछि के हुन्थ्यो बाहुनको बारा अब बुझ्नु सुरु। मार्केट पनि त्यस्तै हो होइन, मार्केट त्यस्तो भएपछि मान्छेको बिहेभियर, लगानीकर्ताको पनि बिहेभियर अलिअलि त्यस्तो हुन जान्छ। अब अरू भन्ने पर्ने कुरा केही छ? ल मैले खाएको छैन, मादक पदार्थ चाहिँ नखाएको धेरै दिन
होइन, म 2 मिनट बोल्छु है, 2 मिनट बोल्न पाउँछ आज, 2 मिनट मात्रै बोल्छु नेपाली सर
ल बोल्नु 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 दाजु, ल तपाईँलाई पर्मिसन छ, ल ग्यारेन्टी।
है।
Permission granted.
र म चाहिँ मार्केटको बारेमा भोलि, मार्केटमा के हुन्छ भने सबै सेक्टर खेलेको हुन्छ, सेक्टरहरू खेलेको हुन्छ होइन। आज फाइनेन्स खेल्यो होइन, कहिले हाइड्रो पावर खेल्छ, कहिले खेल्छ, कहिले होइन नन लाइफ खेल्छ, अब होटेल होइन, सबै सेक्टर खेल्छ।
मैले कमल सर मैले उता खोलेँ है।
ल म होइन 2 मिनट मात्रै बोल्छु Raju sir होइन, होइन
हुँदैन, मिल्दैन। Time up, time up, time up,
no time, समाचार सुन्नुपर्छ, समाचार तयार भइसकेको छ। लक्ष्मी सर समाचार तयार भइसकेको छ।
time up.
ल ल एलेक्स दाईलाई बोल्न दिउँ न 2 मिनट, अनि जाउँला ल।
अब 2 मिनट पनि बोल्नु हो भने मैले हजुरहरूकै राम्रोको लागि बोलेको खास
बोल्नु बोल्नु बोल्नु, होइन ठिक छ, म सुन्न तयार छु दाजु।
त्यहाँदेखि म 1 मिनट बोल्छु, अब 2 मिनट पनि भन्नु 1 मिनट भयो। अनि तपाईँहरूले कुन सेक्टरमा तपाईँहरूले जुन सेयर किन्नुहुन्छ यति मात्रै विचार गर्नुहोस् कि कुन सेयरमा मान्छे धेरै आएको छ होइन, क्यान्डिडेट कुन सेयरमा धेरै आएको छ त्यही सेयर किन्नुहोस्, तपाईँहरूलाई घाटा कहिल्यै पर्दैन। त्यो जति क्यान्डिडेटले किनेको हुन्छ त्यो क्यान्डिडेटले तपाईँले 100 किता किन्नुहुन्छ होला। मैले भनेको ठुलो लगानीकर्तालाई भनेको होइन, यो सानो लगानीकर्ताहरूलाई भनेको। जुन सेयरमा धेरै मान्छे आएछ त्यही सेयर सानो लगानीकर्ताहरूले किन्नुहोस्, हामीलाई भनेको होइन, सानो लगानीकर्ताहरूलाई। हस्, जय जय नेपाल, जय सेयर मार्केट।
त्यस्तो पाराले नि देशमा लाग्छ, गाह्रै छ।
सम्धि अनि जसको बिहे उसैलाई के नदे भन्थे, उहाँ सम्धिको हाउस खोलेर मान्छे रुँगेर बसिरहेछन्, सम्धि यति घुमे, यस्तो पो त मजा जिन्दगी है सम्धि। जसको बिहे उसैलाई देख्न नदे कि के भन्थे, जसको बिहे उसैलाई के नदे, बिर्सेँ हो, एउटा शब्दै बिर्सेँ त मैले। जसको बिहे उसैलाई के नदे हो,
निम्ता नदियो होला।
होइन, जसको बिहे
ए देख्न नदे हौ, देख्न नदे बुढा।
उसैलाई हेर्न नदे,
जसको बिहे उसैलाई देख्न नदे,
जसको बिहे उसैलाई हेर्न नदे।
देख्न नदे, हेर्न नि होइन, देख्न नदे।
सम्धिको हाउस खुलिएको छ गोरुजी, अहिले यहाँ मान्छे बोलाउन आउँछ नि तपाईँलाई। ए सर कहाँ हो त म यहीँ बसी। सम्धि एकछिन यहीँ बस्नु।
लक्ष्मी दाई माथि लिङ्क राखिदिनु न।
हजुर
अनि हामीलाई त देखाउँदैन धेरै देखाए देखाए बल्ल।
लिङ्क माथि छ त,
गोरु दाईको लिङ्क राखिदिनु त। को हो यो बिरबल भनेको?
माथि। अरे तपाईँहरू माथि हेर्नु न यार, माथि कस्तो जिन्दगीमा सुध्रिँदैन यार मान्छेहरू। यो माथि यत्रो हाउसको लिङ्कै छ त। आज पल्टुराम काकाको सुनौँ न कति झाडीको कुरो गर्नु हो भनेर।
ए।
पल्टुराम काका भने को हो फेरि? प्रकाश दाइ हो के हो? को काका? सम्धि तपाईँ नजानु है, मान्छे बोलाउन आएपछि मात्रै जानु भनेको, गइसक्नु भयो क्या हो? बिरबल महाराज भने को हो फेरि? बिरबल महाराज भने यस्तो यस्तो तालले पनि हुन्छ, नाउँ पनि के हो बिरबल महाराज? सम्धि गइसक्नु भएछ, अब हामी के गर्ने त? धर्म सर, ए धर्म सर।
हेलो गाइज, बोल धर्म सर, तपाईँलाई सन्चो भएन? सन्चो भयो? के ओखती खाइरहनु भयो? सम्धीलाई मैले नजानु, यहीँ बोलाउन आउँछन् भनेको मानेन सम्धि। साथी हो, के छ हाल खबर? मेरोमा साउन्ड आएन कि के भयो?
आइरहेछ दाइ, आइरहेछ।
ए अनि किन बोल्दैन त? धर्म सर सन्चै छ भने पनि बोल्दैन। हेर यो
ल उतै जाने।
मुद्दा नम्बर निकाल्नलाई जस्तो तपाईँको हिजो 13 त्यो 13 गतेको डिटेल्स हेर्दाखेरि त्यो मुद्दा भेट्न सकिन्छ।
ठिक ठिक ठिक। अब 15 गते।
तर 30 गते 15 13 गतेकोमा मैले हेर्दाखेरि मैले त्यो भेटाइनँ। त्यो के भने जस्तो तपाईँको जुन मुद्दा
लाइन सुरु हुन्छ नि।
हामी जहाँ खडा हुँदा तर यी मान्छेहरूले प्याट्ट पार्न सक्छन् अहिले।
प्याट्ट पार्न।
4000 किता एनएफएस छ। भोलि दिपेन दाइलाई सिधै फालिदिने 2000मा। अब
तिमीले पनि अनि घट्छ भन्यौ, मैले त अनि
घट्छ भनेर बेच्ने हो त। म त तपाईँको अस्ति नै पनि 1800मा 1700 जान्छ भने त अब के गर्ने? मेरो कुरा मान्ने होइन नि त दाइ तपाईँहरू।
अब प्रफिट भाइले उहाँ 2600 भन्दा माथि फाइनेन्सै बढ्दैन बढ्दैन, सबै बेचौँ है साथी भनेको थियो, अनि कहाँबाट?
अनि तपाईँहरू मेरो कुरा मानेको भए आज प्रफिट भाइ जस्तो यस्तो एनएफएस तपाईँको 300मा किनेर 4000 किता अहिलेसम्म होल्ड गर्न सक्नुहुन्थ्यो?
प्रफिट भाइले त फाइनेन्स बेचेर बस्नु भनेको थियो नि त।
प्रफिट भाइ, यो रातो टिकट चाहिँ सबै क्यान्सल गर्न लगाऊ न यार। लु त तिम्रो
प्रफिट भाइ, जिएफएल को टार्गेट भनिदेऊ रे, कति हो छिटो भनिदेऊ।
यो टार्गेट दिने चाहिँ म सक्दिनँ यार, यो हाम्रो प्रो दाइले सक्नुहुन्छ होइन, म चाहिँ यो टार्गेट चाहिँ सकिँदैन त, हेर्नुहोस् कहीँ पनि टार्गेट दिन सकिँदैन। तर मलाई यति थाहा छ चाहिँ बजार बटम लेभलबाट तपाईँको राम्रो खासै करेक्सन नआइकन तपाईँको लगभग 34-35% बढिसकेको छ। यो भनेको बाइङ जोन होइन, यो भनेको सेलिङ जोन हो र मैले चाहिँ सेल गरेर
अब 3000 क्रस हो त।
3000 होइन हजुर, 5000 हो, 5000।
प्रफिट भाइले त 2400 नेप्से हुँदै मैले सेलिङ गरेर सकेँ भने जस्तो लागिरहेको।
ए हावा कुरा नगरौँ है दाजु, तपाईँहरूले नचाहिने कुरा। 2250को रेन्जलाई बजारले ब्रेकआउट गरेपछि कम्तीमा पनि 300-400 पोइन्ट त्यहाँभन्दा माथि जान्छ भन्ने मलाई थाहा थियो हेर्नुहोस् होइन, तर मैले चाहिँ अलिकति छिटो चाहिँ बेच्या हो दाइ।
हेलो गाइज, अनि किन छिटो बेच्यो भाइ? त्यस्तो गर्नु हुँदैन।
र अर्को भनेको
म यहाँ कृष्ण दाइको सुन्न आएको है, कृष्ण दाइको सुन्ने हो क्या म अघि पनि आएको।
मैले हेर्नुहोस्, मसँग 300को वाकको एनएफएस छ, 4000 किता डिपी चेक गर्नुहोस् है दाइ। तपाईँहरू चाहिँ फेरि अलिकति फेल हुनु होला अलिकति।
म किन भाइ कमाउने तिमी, म किन फ्रेन्ड हुनु? कमाउने तिमी, म किन फ्रेन्ड हुनु?
तपाईँले दुई प्याक कालो सत्ता खानुभयो कि आज यार?
मुला साग तिमीहरूले देखा यहाँ खानु
आज चाहिँ पिआरओएफएलमा छापे त।
म कृष्ण दाईको सुन्न आएको। कृष्ण दाई के छ बोल्नु भन्नु पर्यो कि कृष्ण दाई के छ बजार, तपाईँ के हेर्नु?
त्यो अब चापागाई सर पनि खुसी होला नै। अब अस्ति प्रोफिल किन्ने हो, म त माथि एनएफएस त किन्दिनँ भन्दै
मैले भनेकै हो नि होइन, एसएफसिएल र पिआरओएफएल भनेको।
तर हान्जो तिमीले गल्ती भन्यौ है, झापातिर चाप्ला गाई हुँदैन, चौला गाई हुन्छ भाइ, चौला गाई, चाप्ला गाई होइन है भाइ।
जसको नाम
माफ माग्नुपर्छ है, तिमीले माफ माग्नुपर्छ है भाइ।
हाम्रो आउनु भएको छ, केही कुरा सुनौ न दिपेन्द्र सरको पनि।
एकछिन है, कुन चाहिँ पागल हो मलाई तल फाल्ने?
यो त मोड मध्येको एकजनाले नै हो, त्यो त म
यस्तो नगरौँ साथीहरू यार, आफ्नो मनमा लागेको जिज्ञासा बोल्न पाइन्न र खुसी हुन पाइन्न र यार, नेप्सेबाट कमाएर।
दिपेन्द्र सर नमस्कार।
पाउँछ त, पाउँछ। म हान्जोले त होइन होला त हान्जा
अनि मैले 10% कमाएँ भन्न त पाएँ नि यार।
अनि तपाईँ अरूलाई पागल भन्ने चाहिँ को हो तपाईँ?
पाउँछ हौ, पाउँछ।
अनि मलाई तल फाल्नेलाई मैले पागल नभनेर के भन्ने?
यो कुरा छोडौँ ल, यस्तो यस्तो कुरा गर्ने होइन, क्लब हाउसमा पछि गरौँला। रातिको समय सबैले निन्द्रा बिगाएर आएको छ दिपेन सरको कुरा सुन्नलाई। र अर्को एउटा कुरा तपाईँहरूलाई म थप्न चाहन्छु, यो मार्केटमा आज नेप्सेले के अरे एनएफएसले सर्किट हाने देखेर सबभन्दा निन्द्रा उडेको चाहिँ अब नाम त हाम्रो एकदम पूजनीय दाईको सुभाष चन्द्र दाईको जस्तो छ, सुभाष चन्द्र भट्टराई दाईको। उहाँ पनि हुनुहुन्छ होला, उहाँको पोस्टहरू हेरेँ साह्रै दुःख पनि लाग्यो र उहाँको के भन्नु अब उहाँको निन्द्रा नै हराम भयो जस्तो छ।
हाम्रा पनि निन्द्रा हराम भएको छ हौ। 1300मा हाथी बेच्यो, आज 1600 पुगेछ, दिमाग खराब भयो यार।
हाम्रो त बेचेर हराम भयो, उहाँको नभएर मलाई त भोलि उहाँको स्वास्थ्य पनि ठिक नहोला जस्तो लाग्छ, उहाँसँग छैन होला, के गर्ने होला?
यो पिआरओएफएल को कति हो टार्गेट?
पिआरएफएल को 1750।
पिआरओएफएल को
टार्गेट 670।
यो टार्गेट हामीले भन्ने नि, यो टार्गेट निर्धारण गर्ने दिपेन सरले हो। अब उहाँ आएपछि उहाँले चाहिँ आफ्नो हिसाबले गर्नुहुन्छ, अब हामीले चाहिँ उहाँको पछि
होइन, यो 1700 1500 कति हो टाइम फ्रेम चाहिँ कति चाहिँ हो त?
अगाडि झ्याप्पै दसैँ अगाडि,
दसैँ अगाडि त होला नि, सबै दसैँ अगाडि हो। दिपेन सरले के भन्नुहुन्छ, कतिसम्म तान्नुहुन्छ?
यो जिएमएफएल
पिआरएफएलमा आँखा चिम्लेर हाने हुन्छ साथी हो?
यो गुजेश्वरी तान्नु पर्यो के सर हो?
पिआरएफएलमा आँखा चिम्लेर हाने हुन्छ?
हजुर हजुर, आँखा चिम्लिनुहोस्, कान थुनिदिनुहोस्, केही नसुनिकन झ्याप्पै किनिदिनुहोस्।
अब बढ्न बाँकी छ एउटा, जिआइएफएमएल पनि बढाउनु पर्यो।
होइन, अहिले फाइनेन्स सेक्टरमा 600 मुनिका तिन चारवटा फाइनेन्सहरू अझै 600 मुनि चलिरहेका छन्। अब यी नबढिकन यीलाई पनि त सँगसँगै लिएर जानु पर्यो नि त। जस्तो एनएफएस चाहिँ 5000 पुग्ने, त्यो अरू चाहिँ कुनै चाहिँ 600 700को रेन्जमा त पक्कै हुँदैनन्। त्यही भएर सेक्टर पुरै सेक्टर वाइज बढ्नको लागि तलदेखि माथिसम्म सबैको एउटा रेसियोमै बढ्नुपर्ने आवश्यक देखिन्छ।
सबै बढिरहेको छ, तपाईँको एनएफएससँग सबै बढिरहेको छ। तपाईँको एसएफएस एसएफसिएल बढ्यो, जिएफसिएल बढ्यो, जेएफएल बढ्यो, सबै बढिरहेको छ। यो एउटा एउटा बढ्छ नि, एकैचोटि बढाउनु मुस्किलै हुन्छ नि उहाँलाई। एउटा एउटा बढ्छ, हामी पनि एउटा एउटा स्टकमा लगाइरहेको छौँ। अब पालो तपाईँको पिआरओएफएलको आएको छ, त्यसपछि अरू आउला। अब हामी फेरि कस्तो हो भने तपाईँको
जय श्रीराम।
दिपेन्द्र आउनुभएको छ र आउनुभएको छैन होला, उहाँ हुनुहुन्छ तर
छैन।
आउनु भएको छ, दिपेन्द्र चाहिँ आउनु भएको छ।
साथी हो, भोलि पिआरओएफएल लिँदा हुन्छ? भोलि लिँदा हुन्छ पिआरओएफएल?
पाए पो किन्ने,
पाए पो किन्नु।
त्यो मनोकामना अफरको बारेमा कसैको केही जानकारी छ?
अलि हजार
दिपेन्द्र सर आउनु भएको छ। आजको बजारको बारेमा केही भनिदिनुहुन्छ कि?
सर्किटमा दिने हो फेरि।
हुँदैन चौलागाईजी, बेच्नु हुँदैन, हजार नपुगी नबेच्नु।
भाइ यार।
सर भन्नु नि हौ तपाईँले पनि मलाई यार।
अब जिएमएफएल किन्नुहोस् न, जिआइएमएफएल पनि राम्रै हो त, गुजेश्वरी पनि राम्रै।
त्यसपछि पिएफएलमा जाने अनि गोर्खामा जाने साथीहरू, उहाँलाई टोपी लगाइदिने हामीले।
एनएफएस भोलि होला, पर्सि 2000 पुऱ्याउने होला।
जे जे किने लास्टमा गोर्खै समात्ने
अब दिपेन्द्र सरको टार्गेट 2000 हो, अब 2000 पुऱ्याएर त्यसलाई छोडेर अनि तल तल लाने होला अरू।
चापागाईजीको फेरि फाइनेन्समा इन्ट्री हो।
अनि मैले अस्ति भनेको होइन, एसएफसिएल र पिआरएफएल किन्ने भनेर भनिदिएकै हो त क्लब हाउसमा यार।
अनि पहिल्यै तपाईँले सस्तोमा बेचेको होइन, अनि फेरि इन्ट्री हो भनेको क्या।
अनि हानिदिएको आज पनि किनेको पिआरएफएल यस्तो मजाले किने, त्यसपछि त सर्किट बनाइदिनु भयो दिपेन्द्र सरले, उहाँलाई धन्यवाद दिएँ।
दिपेन दाईको ब्रोकर नम्बर चाहिँ
चापागाईजीलाई पनि यसो माथि लग्यौँ भनेर होला नि त।
दिपेन्द्र सर भनेको मुखले बोल्दैन क्या, हातले गरेर देखाइदिन्छ क्या बुढोले, हातले। सर्किट भनेपछि सर्किट, लैजा भनेपछि लैजा, ले भनेपछि ले।
बज्नुभन्दा अगाडि नै ब्रोकरमा फोन गरेर कसले किनेको भनेर सर सोधेको ब्रोकरलाई चाहिँ।
साथी अस्ति चापागाई सरको र दिपेन्द्र सरको एकछिन कुरा पनि भएको थियो।
चापागाईजी अब चाहिँ तपाईँले धेरै बोल्नुभयो है, त्यो फ्लोर सिटै त अनि ब्ल्याङ्क हुन्छ, कसरी थाहा हुन्छ कसले किन्दैछ भनेर?
कुराहरू के अरे?
कसरी थाहा हुन्छ? फ्लोर सिटै त
विशेष सुविधा होला नि त, यस्ता हावा
कुरा गरेर हुन्छ। अहिले चाहिँ चापागाईजीले धेरै बोल्नुभयो।
तपाईँको पहुँच छैन भन्नु न, कस्तो कुरा गरेको र? किन
मार्केट चलेको बेलामा नि कसले किनिरहेछ कसले बेचिरहेछ हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन हौ, फ्लोर सिट सबै ब्ल्याङ्क हुन्छ, हावा हावा बोलेर हुन्छ।
चापागाई सर,
त्यही त मलाई पनि थाहा थिएन, यस्तो त किन्न मिल्ने भयो नि त, अनि यो त हुँदै भएन नि, बेलुका बन्द भइसकेपछि।
यो कुरालाई म एक्सक्युज गरेर सरी भने, मैले यो कुरा झुट बोलेको, I'm sorry.
हो ओइ
रेकर्ड हुन्छ यार, भोलि भोलि फेरि
एकछिन एकछिन, ओइ प्रफिटे,
चापागाई सरलाई त गाह्रो भयो होला हौ अहिले।
मैले रङ बोलेको बोले झुक्केर
एकैछिन, let me talk, let me talk. ओए प्रफिटे, तिम्रा चापागाई दाइले कहिले सरी भन्दैन भनेको होइन, घिसिङ दाइले सरी भनाउनु लाग्यो त आज।
होइन, यो मलाई
के भन्नु, मेरो चापागाई दाइले सरी भन्दैन भने आज सरी भन्यो त तिम्रा चापागाई दाइले।
चापागाई सरलाई त
कहाँको
चापागाई सरलाई त तनाव भयो होला हौ। अस्ति बजार बढेको बढेको भनेर चापागाई सर उहाँ गुनासो गर्दै हुन्थ्यो दिपेन दाईसँग, दिपेन सर बढ्छ भन्ने, चापागाई सर घट्छ भन्ने, चापागाई सरले भन्ने त 200 अङ्क बढ्यो।
अनि म चाहिँ बुलिस भएर 2900 भनिसकेको छु त, अनि अस्तिबाट।
अनि तपाईँ चाहिँ बजार घट्ने हो घट्ने हो, 2400 आउने हो भनेर
स्क्रिन अगाडि बस्नु पर्यो नि मित्र, स्क्रिन अगाडि बुलिस र बेरिस त स्क्रिन अगाडि भइन्छ कि क्लब हाउसमा भएर हुन्छ र?
अनि क्लब हाउसमा भएर मान्छे प्यानिक पारिदिने अनि आफू चाहिँ बुलिस हुने।
अनि त्यो त यार सर यार, अनि मैले फेरि 2900 भनेकै हो। एक दिन दुई दिन तपाईँहरूलाई गोलमोटोल पारे पनि त मेरो शब्दहरूले, तर वास्तवमा तपाईँहरूले गुमाउनु भएन नि त।
हुँदैन चापागाईजी, तपाईँको कुरा अब विश्वास गरिँदैन, तपाईँले उल्टो उल्टो बोल्नु हुँदो रहेछ।
तपाईँको कुरा सुनेर मान्छेले स्टप लस गरे, अनि स्टप लस गर्ने मान्छेले माथि गएर किन्न परे, फेरि महँगा परे, अनि तनाव भएन।
चापागाईजीको कुरा सुन्ने मान्छे नै मूर्ख हो, उहाँले भनिसक्यो त मैले गल्ती बोलेँ।
त्यसो भए पर खुर्कुलाएर ब्याङ्क किन्ने, आनन्दले 2 वर्ष सुत्ने।
कस्तो सुत्ने? 60%, 70%, 50%, 20% कमाएन।
त्यो त सर्किट लेभलवाला स्टक छानी।
यो पालिको स्विङमा फाइनेन्स भन्दा ब्याङ्क बढेको छ दाजु, तपाईँ हेर्दै
अनि अब
ब्याङ्कलाई
2000मा एनएफएस किनेर 3 वर्ष सुत्यो भने के हुन्छ चापागाई सर?
अब त्यो त मलाई थाहा छैन, दिपेन्द्र सरलाई बोलाउने अनि सोध्ने।
2 वर्ष एनएफएस किनेर सुत्यो भने चाहिँ आफैले एउटा ब्याङ्क खोल्न मिल्छ है, अनि आइपिओ जारी गर्ने।
म एउटा कुरा राख्छु ल सर, यो चाहिँ ब्रिटेनमा भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यहाँनिर एउटा न्युज पनि आएको थियो, 1.5 बिलियन डलरको चाहिँ आफ्नो सेयर राइट ब्याक गर्ने भनेर न्युज आएको छ होइन। यसले हाम्रो देशमा भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कस्तो असर गर्छ?
खासै त्यस्तो असर गर्दैन। अब सेन्टिमेन्टमा चाहिँ केही फरक हुन सक्छ होइन, मल्टिनेसनल कम्पनी हो, मल्टिनेसनल ब्याङ्क हो, न्युज थाहा पाउनेहरूले त्यस्तो डाइरेक्ट चाहिँ फरक पर्दैन।
मार्केटै सेन्टिमेन्टमा चल्ने त हो सर।
त्यहाँ न्युजमा के पनि लेखेको छ भनेदेखि Charter also raised its earning forecast for this year, pointing to strong economic growth in its core Asian market and plans to reduce cost पनि भनेको छ क्या। अघिल्लो बुलमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले खासै राम्रो पर्फर्म गर्न सकेको थिएन है, त्यो 600बाट त्यही 600, 700, 800 त्योभन्दा धेरै माथि त गएको थिएन। अब यसपालि चाहिँ अलिकति एक्सपेक्ट चाहिँ मैले गरेको छु।
ए घुमन्तेजी, तपाईँ यहीँ हुनुहुन्छ?
साथीहरू, भोलिको लागि स्टक चाहिँ कुन हेर्नु भएको?
अब तपाईँको टार्गेट कसैले दिइरहेछ कुनै स्टकको भने अब हामी एनएफएसमै छिर्ने हो नि दाइ, अरूको त कसैले यति पुऱ्याउँछु भन्ने आँटै छैन। एनएफएस हेर्नुहोस् त।
स्ट्यान्डर्ड चार्टरको चाहिँ यो बिजनेस मोडल चाहिँ अरू अरू ब्याङ्कहरूको जस्तो छैन है, शाखाहरू पनि कम छ होइन, एकदम फरक छ, अरू कमर्सियल ब्याङ्क जस्तो चाहिँ छैन है।
आज
यो यहाँ अहिले कतिवटा दिपेन्द्र सर हुनुहुन्छ क्या?
आज दिपेन दाइले एनएफएस त 1-1.5 लाखभन्दा माथि बेच्नु भएको छ, किनेको त कमै।
दिपेन दाइले अन्तिममा किन्नु हो नि सर्किटको लागि, अरू बेच्नु सरी बेच्नु हो, बेलुका राति किन्नु हो भने, बेलुका बन्द हुने बेला किन्नु हो नि।
अस्ति 1 लाख किता किनेको छ, त्यो चाहिँ हेर्नुहुन्न त अनि।
तपाईँहरूले यो अनुशासन
भोलि दिनुहुन्छ, त्यो भोलि दिनु।
हामीलाई चाहिने भनेकै सर्किट हो क्या, हामीलाई चाहिने भनेकै सर्किट हो।
तपाईँहरूले दाजु
साथीहरू नमस्कार, नमस्कार सर, नमस्कार।
अन्तिममा रेडी गर्ने,
नमस्ते भाइ, तपाईँले पहिला दाइ नमस्ते, नमस्ते डिटस दाइ, नमस्ते डिटस दाइ, नमस्ते। तपाईँले पहिला एकचोटि मेरो भाइको चाहिँ डिपी हेर्नु होला है, एनएफएस दाइ हेर्नुहोस्।
Let me talk, man. Let me talk. Hold on, guys. Hold on. Let me talk. What's happening, guys? के छ हाल खबर सर म्यामहरू भन्नुहोस्। हेलो सर म्यामहरू नमस्कार, गुड इभिनिङ।
यो फाइनेन्स एनएफसी भित्र पर्दैन क्या हो?
फाइनेन्स बढिया छ तपाईँलाई के छ यसमा, के छ तपाईँहरूको फन्डामेन्टल र चाहिँ यो टेक्निकल एनालाइसिसहरू के छ त? ल धर्का त हामीले गरेका छौँ त, दिनदिनै आफै बनाएको छौँ धर्का। के छ तपाईँहरूको यसमा? त्यही
दाइ यो इयरफोन मुखमा राखेर नबोल्नु हौ दाजु यार।
Come on, man. What the fuck, man?
झार झार, यसलाई झार, यसलाई झार, यसले छाडा बोल्यो, यसलाई झार।
फालौँ फालौँ।
ए झार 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 झार, यो पब्लिक रुम हो, यहाँ झ्याउन्छ, फाल्दे तल।
के झ्यापमा है क्या सोल्टी?
सोल्टीहरू रातपछि झ्याप भएर आयो अनि मुख छाड्यो, गाली गर्यो यार। झ्याप भए पनि यसो सम्हालिएर बोल्न त सिक्नु नि यार।
यो भनेको महाराजको रुम हो। महाराजको दरबारमा विशिष्ट पाहुनाहरू हुन्छन्, छोरी मान्छे हुन्छन्, छोरा मान्छे, आमा बाउ, भिआइपी हुन्छ, सबैले अङ्ग्रेजी बुझ्छ। मुखै छाडिदिने।
अग्रवाल सरले, हाम्रो अग्रवाल सरले यसो कमाइदिनु भएको छ।
र अर्को कुरा भनेको
अच्छा 10% भन्ने बित्तिकै रातो हानिदिने, अनि त्यो थाम्नै नसक्ने मान्छे किन माथि आएर त्यसरी अङ्ग्रेजीमा बोल्ने?
होइन सर, कालो कालो हानिदिएको, कालो हानिदिएको, कालो कालो पे।
तपाईँ त कति बदमास मान्छे रहेछ भनेर त आज थाहा पाइयो नि। माफी माग्ने गरी तरिकाले झुटो बोल्दिनँ तपाईँ, जिन्दगीमा माफी माग्दिनँ भन्ने मान्छे टाउको झुकाएर माफी मागिदिने।
भोलि बिहान फेरि तपाईँहरूलाई त
लाज हुँदैन?
मलाई झ्याउन्छ कि।
के भन्थ्यो प्रफिटेले, मेरो चाप्लागाई दाइले कहिले माफी माग्दैन भन्दै थियो अघि दिउँसो मलाई।
होइन, अघि बोलेको कुरा होइन, यस्तो के सेन्सिटिभ कुरामा चाहिँ माफी माग्न पर्छ। मैले अघि गलत बोलेको थिएँ नि त, तर म सही थिएँ, तर मैले गलत बोलेको, तर तपाईँहरूलाई चाहिँ त्यो कुरा जानकारी गराउनलाई मसँग चाहिँ त्यो देखाउनलाई चाहिँ
गाइस, म I'm sorry है, अब माफ गर्नु होला, अघि मैले केही है अपशब्दहरू भन्यो भने तपाईँलाई माफ गर्नु होला है। त अब यो हामी स्टक मार्केटमा भनेको स्टक मार्केटमा सबै मान्छे छौँ क्या।
हुँदैन। एकैछिन एकैछिन, तपाईँले मोडमा भएको एकैछिन, let me talk with you. मोडमा भएको सबैजनाको नाम लिँदै I'm sorry भन्नुहोस्, अनि बल्ल हामी तपाईँलाई माफ दिन्छौँ।
त्यस्तो भनेर नि तपाईँ को सर बोल्दै हुनुहुन्छ भनौँ न।
तपाईँको सरलाई चापा भैँसी सर बनाइदिनु होला है सबै।
I damn care, I damn care who the hell are you.
तल फालिदिइहाल्छ यो मान्छेले rough बोलेको, तल फालिदिइहाल्नु।
तपाईँ देशको प्रधानमन्त्री भए पनि यो हाम्रो फोरममा हामी डराउँदैनौँ। त्यस्तो कुरा तपाईँले गर्नु सुहाउँदैन। सबै मोडको नाम लिएर माफ माग्नुहोस्, सिङ्गल सिङ्गल।
डराउने कुरै भएन सर। एकैजनाको नाम लिएर माग्नुहोस्।
सर म्यामहरू तपाईँले यसरी सोच्नु कि
Just go away from here.
यस्तो के माफ दिने कुरै हुन्न नि यार, कस्तो कुराहरूको र त्यो त बोल्न पाइन्न नि यार।
जस्तै I give you example, कन्डेलजी होइन, दिने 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 दिने, जस्तै कन्डेलजी I am very very sorry भन्नुहोस्, गुरुजी I am very very sorry भनेर यहाँ जति मोड छ सबैलाई सरी भन्नुहोस्।
दिने होइन।
यहाँ सुन्नुहोस् है, तपाईँलाई मैले एउटा उदाहरण दिए हो। यो सबै फ्यामिली हाम्रो महासागर हो, यो स्टक मार्केट भनेको महासागर हो। यहाँ धेरै खालका मान्छे हुन्छन्, म जस्ता मान्छे हुन्, तपाईँ जस्ता मान्छे, सबैलाई हामीले welcome गर्नुपर्छ।
यस्तो यस्ता यो ताइदा तुइका कुरा सुन्नै छैन हामीलाई।
We all are part of the family है।
होइन, महासागर हुँदै होइन,
तपाईँले अघि गाली गर्नुभयो, गाली गर्नुभयो, अनि अहिले आएर चाहिँ मिठो बोलेर हुन्छ र?
चाप्लागाई दाइसित माफी माग्नु पर्यो।
होइन, चाप्लागाई दाईलाई
यो महासागर हुँदै
चापागाई सर, चापागाई सर, चापागाई सर, तपाईँले
फाल्दैनौँ। चापागाई सर भनेको एकैछिन, चापागाई सर भनेको हाम्रो वरिष्ठ पाहुना हो। तपाईँ जो पनि हुनुहुन्छ, तपाईँ इङ्ग्लिसको विज्ञ मान्छे। चाप्लागाई दाई मलाई माफ गर्नुहोस् भन्नुहोस् तपाईँले, लु सक्यो, एकजनालाई माफी माग्नुहोस्।
छैन छैन सर, छैन छैन सर।
चाप्लागाई दाई माफ दिनुहोस् भन्नुहोस् तपाईँले।
तपाईँ जो पनि सर, किरण सर, गुरु सर, अनुशासन, प्रकाश सर, हुएभर सरहरू बोल्दै हुनुहुन्छ, सबैलाई सरी, माफ मागौँला, नो प्रब्लम।
सबैसँग मागे नि यो चापागाई समाज है
तर हाम्रो चापागाई सरलाई चाहिँ माफी माग्दिनँ, किन भन्दाखेरि उहाँले हिजो अस्ति नै
हुँदैन, हुँदैन।
कसले
हुँदैन, हिजो अस्ति भर्खरै उहाँले मार्केट झर्छ भन्नुभएको थियो।
होइन म फेरि मेरो सबै आदरणीय मित्रहरूसँग माफी माग्नुहोस्, मसँग नमाग्नुहोस्, I'm okay.
उहाँले उहाँ चापागाई सरलाई म माफी माग्दै, किनभने उहाँले मार्केट चाहिँ नि झर्छ भन्नुभएको थियो है, लाइक 2200 समथिङमा झर्छ भन्नुभएको थियो, सबै सेल यहाँ त्यहाँ भन्नुभएको थियो होइन।
फेरि म त्यस्तो खालको।
त्यो कारणले उहाँसँग माफी माग्दैन। उहाँ पनि पार्ट अफ the family हो, हामी परिवार हो। फ्यामिली मेम्बरमा त धेरै खालको मान्छे भइन्छ नि त होइन?
हुँदैन।
त्यो प्लिज गाइज एक्सेप्ट यार, होइन, स्वीकार गर्नुहोस् न तपाईँहरू।
हुँदैन। It is not acceptable.
फ्यामिलीमा नि सबैजना हुनुहुन्छ होइन?
It is not acceptable.
3200 cross गराउने कहाँ चापागाई सरले त 1800 झर्छ भन्नुभएको थियो यार हिजो अस्ति भर्खर लास्ट विक, दुई हप्ता अगाडि, दुई हप्ता अगाडि उहाँले 2000 भन्नुभएको थियो, लाइक 2 विक्स अगो यार।
बजार घट्छ र बढ्छ भन्न पाइन्छ के, तर अन्तर्राष्ट्रिय भाषा बोल्न त पाइन्न नि यार। होइन के, बजार घट्छ र बढ्छ भन्न पाइन्छ के, तर त राष्ट्रिय भाषा बोल्न त पाइएन नि यार।
पाइन्छ, पाइन्छ, पाइन्छ। यहाँ त तपाईँ
पाइन्न, पाइन्न। you're रङ है, बजार घट्छ र बढ्छ भन्न पाइन्छ, तर चाहिँ रङ बोल्न त पाइएन नि यार, तपाईँ रङ हो यार।
ल ल तपाईँ भन्नुहुन्न भने तपाईँ छिमेकलाई उभितलाई सिबिबिएल भन्नुहुन्न, ग्रिन भेन्चरलाई जिबिएल भन्नुहुन्न होइन? तपाईँ चाहिँ पिसिबिएल भनेको के हो त? इङ्ग्लिस होइन त्यो, के अरे प्राइम कमर्सियल ब्याङ्कलाई होइन?
होइन सर, तपाईँ दुधले नुहा के अरे दुधले नुहाएर चाहिँ के अरे सफा नखोज्नुहोस्, तपाईँ अघि रङ हुनुहुन्थ्यो।
एनबिएल भनेको के हो त नेपालको होइन? त्यस्तो होइन, भाषा भाषा भनेको नि यो त्यो भन्ने हुँदैन। भाषा धर्म यहाँ त्यहाँ मान्छे भनेको ठुलो सानो धर्म यो त्यो भन्ने भाषा भन्ने हुँदैन सर। जुनसुकै भाषा पनि हामीले पढ्नुपर्छ है, सबै जान्नुपर्छ। तपाईँसँग जति धेरै नलेज हुन्छ, जति धेरै भाषा जान्नुहुन्छ, त्यो तपाईँको एडभान्टेजको कुरा हो होइन? त्यसरी बुझ्नुहोस् न यार तपाईँ।
ल नेप्से गडजी सिकाइदिनुहोस् भाषा के हो?
हो।
ल म तपाईँलाई म लिम्बू भाषा सिकाइदिन्छु, ल लिम्बू भाषा सिकाइदिन्छु तपाईँलाई चाहिँ नि म सोमालियन भाषा सिकाइदिन्छु, तपाईँलाई इङ्ग्लिस भाषा सिकाइदिन्छु होइन, तपाईँलाई फिलिपिनो भाषा सिकाइदिन्छु।
सिकाइदिनुहोस्।
तपाईँ के भाषा सिक्न चाहनुहुन्छ?
भाषा सिक्नु तपाईँ अब
कुन भाषा सिक्न चाहनुहुन्छ?
ए हामी सेयर बजार सिक्न चाहन्छौँ सर, यो भाषा चाहिए छैन, उड्डेको चाहिने
सही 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 सही। अब बल्ल चापागाई सर लाइनमा आउनुभयो। चापागाई सर, तपाईँले 2000मा आउँछ हिजो अस्ति भन्नुभयो।
ए पाइन्छ कि सर यार, 1000 पनि भन्न पाइन्छ, तर चाहिँ त्यस्तो खालको शब्दहरू युज नगर्नु न मित्र यार।
तपाईँले कोरियन भाषा सिकाइन्छु भने
आफूले सेयर बेचिसकेपछि चाहिँ 2000मा आउँछ, अनि किनेपछि चाहिँ 3500 पुग्छ भन्न त मिलेन नि त, माहौल हेरेर कुरा गर्नु पर्यो नि त सर।
एकछिन ल, एकछिन ल, यो नेप्से एकछिन चापागाईजी,
अगाडि नबस्दासम्म चाहिँ म बुलिस र बियरिस कतिखेर के भन्छ थाहा हुन्न नि यार।
चापागाईजी एकछिन, यो नेप्से गडले साह्रै तपाईँलाई हेप्यो। म मेरो मन्त्री भाइलाई माथि बोलाउँछु ल। मन्त्री भाइ माथि आऊ त, यो चापागाईलाई साह्रै हेप्यो, माथि आऊ त मन्त्री भाइ तिमी।
खै आपागाई कहाँ छ?
ल आउँदिन पो भन्छ यो त। आऊ न यार, यो चापागाई सरलाई साह्रै हेप्यो यार हाम्रा यो नेप्से गडले इङ्ग्लिस बोलेर हेप्यो भाइ, हामीलाई इङ्ग्लिसै आउँदैन जस्तो गरिदियो।
इङ्ग्लिस त मलाई जति नै आउँछ नि यार। आज कालो कालो सतह खाइदिएछु है, अलिकति चुच्च पिआरएफएलको पैसाले।
होइन सर, इङ्ग्लिस मलाई आउँदैन। इङ्ग्लिस एउटा भाषा हो क्या, इङ्ग्लिस, नेपाली, हिन्दी, मैथिली मेरो लिम्बू भाषा हो।
चापागाईले एसपिएल बेचे हो।
सबै भाषा हामीले रेस्पेक्ट गर्ने हो।
होइन बेची होइन, छ एसपिएल र एसएमएच छ।
तपाईँलाई जति धेरै भाषा आउँछ त्यति तपाईँको एडभान्टेज हो क्या, त्यति मात्रै हो।
एसएमएस कतिमा बेच्ने हो तपाईँ?
मैले 1600मा।
1600मा कहिले? अब 10 वर्षपछि?
गए जाओस् नजाए नजाओस्, तपाईँलाई टेन्सन छ र?
एनएफएस 5000 पुग्यो भने त नि 1600 पुगिहाल्छ नि।
आज मैले किन्न खोजेको थिएँ कि त्यो उमा के अरे 20मा के अरे 920मा त्यो के अरे सबै पैसा भ्याइएछ, पिआरएफएल किन्दैछु।
कुन चाहिँ?
अनि त्यसपछि त के अरे त्यता किन्नलाई पैसै भएन। अनि त्यहाँबाट फेरि फोन गरेको, अनि त्यहाँबाट दाइ आजको लिमिटै भ्याइयो अरे, ब्रोकरकै लिमिट भ्याइएछ त मैले के गरौँ त।
चापागाई सर,
तपाईँ अब ठुला खेलाडी बन्नुभयो भने त्यही त हो नि।
ड्यु रेस्पेक्ट है, ड्यु रेस्पेक्ट, तपाईँलाई एकदम रेस्पेक्ट गरेर म एउटा कुरा भन्न चाहन्छु है। तपाईँले चाहिँ 2000 बजार झर्छ भनेर चाहिँ नि लास्ट विक कुरा गर्नुभएको थियो। तपाईँको अहिलेको चाहिँ नि सिनारियो के छ, पर्सेप्सन के छ र आउने दिनमा चाहिँ तपाईँको चाहिँ नि बजारको बारे?
2000 आइसी भनेको हो। उहाँले आइसी भनेको क्या।
होइन, म भनिदिन्छु, अनि छोडिदिनु, म भनिदिन्छु उहाँलाई, मेरो धारणा बताइदिन्छु।
एकछिन चापागाईजी, मन्त्रीलाई म मोड दिन्छु। मन्त्री तिमी इङ्ग्लिस बोलेर नेप्से गडलाई झपाएर त हाम्रो लास्टै बेजत गर्यो मोडमा बस्ने।
इङ्ग्लिस त मलाई नि आउँछ के, आज मैले कालो सतह खाएको छु यार, अलिअलि त आउँछ।
मलाई पनि आउँछ। लु मोड दिन्छु यसलाई म। लु मन्त्री भाइ।
ल ल ल चापागाई सर, ल ल ब्ल्याक म्याजिक देखाउनुहोस् है।
इङ्ग्लिस आउँछ रे।
होइन गुरुजी, मन्त्री आइसकेको छ, अब इङ्ग्लिसमा ठोक्छ अब नेप्से गडलाई।
ल हेरौँ त चापागाई कसरी।
कता गयो मन्त्री? यसलाई मोड दिएको थिएँ त मैले, ए यहीँ छ त, बोल्न है भाइ।
अनि के को मन्त्री हो? नेपाल सरकारको मन्त्री हो कि अनि यो नेप्सेको मन्त्री हो कि अनि यो रेड क्रसको मन्त्री हो?
बिना विभागीय मन्त्री।
पाउन त कुन मन्त्री हो?
फाइनान्स होइन,
बिना विभागीय मन्त्री।
त्यो
बिना विभागीय, बिना विभागीय।
फाइनान्सको मन्त्री हो, फाइनान्सको मन्त्री हो, फाइनान्सको।
त्यो मन्त्रको मन्त्री।
पिआरओएफएल को सिइओ।
सुमन्त्रवाला हो, सुमन्त्रवाला भए त ठिक छ।
छ्या, मेरो केटाहरू चापा गएर मन्त्रीलाई आज साह्रै पेल्यो केटाहरूले। मन्त्री भाइ फोकस।
ए, त्यस्तो ओफेन्सिभ केही पनि होइन, no offense to nobody guys है। म तपाईँहरूलाई केही पनि भनेको छैन। म चापागाई सरसँग जोक हो, तपाईँ एउटा जोक हो क्या, जोक हो क्या गाइज।
तपाईँको स्टार्टिङै अफेन्सिभ थियो, हुँदैन त्यो जोक, हुँदै हुँदैन। त्यो एफबाट सुरु भएको वर्ड जोक हुँदै हुँदैन हामी नेपाली संस्कृतिमा।
होइन, मैले धेरै तपाईँलाई रिक्वेस्ट गरेँ नि, तपाईँले मलाई बोल्नै दिनु भएन त। अघिबाट एनालाइज गरेपछि बोल्नै दिनु भएन, त्यस पछाडि मैले गरेँ हो त। फेरि त्यति पनि के भन्दाखेरि तपाईँले चाहिँ नि अब के भन्दाखेरि चापागाई सरसँग चाहिँ के भन्दाखेरि उहाँ एउटा जोक हो, उहाँ साथी हो नि त, उहाँ पनि त एउटा पार्ट अफ the family हो नि। तपाईँले त नर्मली दिनु पऱ्यो नि, हरेक कुरालाई सिरियस लिएर हुन्छ त यार।
हुँदैन हुँदैन हुँदैन। यहाँ हाम्रो प्रकाश दाई जस्तो वरिष्ठ मान्छे छ यार, प्रकाश दाईको अगाडि त्यस्तो भन्दिने।
सेयर बजार भनेको प्रकाश सर भनेको त मेरो प्रकाश सर, म त प्रकाश सर मात्रै होइन, तपाईँ सबैलाई रेस्पेक्ट गर्छु भनिरहेको छु त। हामी सबै पार्ट अफ the family हो नि, हामी त एउटा फ्यामिली हो नि, परिवार हो नि त। यहाँ त धेरै खालका मान्छे हुन्छ नि।
म तपाईँ लिम्बू हुनुहुँदो रहेछ, तपाईँको कुरा बुझ्दाखेरि अब म भन्छु सुन्नुहोस्।
प्रकाश सर भनेको त अब हाम्रो प्रकाश सर।
पूर्वमा लिम्बू भनेको एकदमै इमान्दार जात, उनीहरूको बोलीमा यति सादर हुन्छ, आधार हुन्छ। तपाईँको बोलीमा त आधारपनै थिएन क्या, रुखोपन थियो। लिम्बूको बोली त हजुर भन्छ, हौ हजुर लुङ्गा, हौ सोल्टी हजुर, हौ बडौ अलिकति जाँड खाएर जानुहोस् न हजुर भन्छ। तपाईँले त आउनु बित्तिकै एफ वर्ड युज गर्नुहुन्छ अनि तनाव हुँदैन हामीलाई।
अनि सेवारो सेवारो पनि आउँछ कि।
त्यही त, सबैभन्दा राम्रो बोली नै लिम्बूको हुन्छ क्या नेपालमा, एकदम आदरपूर्वक बोल्ने। सोल्टिनी हजुर, हामीले के के जारी हेरेको छैनौँ? हामी धनकुटाको मान्छे होइन, हामी धरान जन्मेको मान्छे होइन, घर मेरो इटरी होइन। तब आउनु बित्तिकै म त एफबाट सुरु गर्नुहुन्छ। झन् हाम्रो आज चाप्लागाई दाईलाई रिस उठेको छैन, नत्र चाहिँ तपाईँलाई बुढोले के गर्थ्यो गर्थ्यो आज।
दाइ यो थिङ्कप्याड कहाँ हरायो यार?
पक्लकी पार्छन्, पक्लकी पार्छन् चापागाईले त।
होइन, ठिक छ, ठिक छ। तपाईँहरूको जे तपाईँले जे जे भन्नुभयो त्यसमा
समी दाइ, समी दाइ यो
अँ,
सही छ। म खासमा होइन, मेरो चाहिँ मेरो पोर्टफोलियो चाहिँ नि।
तपाईँलाई इङ्ग्लिस आउँछ होला मैले माने क्या। मेरो यो मन्त्री भाइले त यस्तो यस्तो वर्ड बोल्छ कि तपाईँले 20वटा किताब पढ्नुभयो भने त्यो वर्ड तपाईँले देख्नुहुन्न क्या त्यो किताबमा।
दाइ हाम्रो थिङ्कप्याड सर आउनु भएको छ। थिङ्कप्याड सरसँग नेप्से स्वामी भनेर आउनुभएको छ दाइ।
अनुशासन दाइ।
ओ ल ल, उहाँको कुरा सुनौँ है ल, हाम्रो थिङजीको।
अनुशासन दाइ।
थिङजी यस्तो बौलाको कुरा सुन्छ। 2 दिन अगाडि मार्केट 1800 रातो बेच बेच भन्ने, 2400 पुगेपछि किन किन भन्ने, 400 अङ्क 400 पोइन्ट मान्छेले मिस गरेन। 2000 हुँदा के भन्छ, 1800 1800 बेच है बेच, बढेपछि घट्छ है अरे, 2400 पुगेपछि चाहिँ के अरे 2800 बचाएर 2800 400 अङ्क के तपाईँले उ गरिदिने के भरे अनुशासन भाइ?
भनेपछि यो थिङजीको टेक्निकल फेल खाएको हो यसपालि।
यस्ताका टेक्निकल न टेक्निकलको ट आउँछ न फन्डामेन्टलको फ आउँछ। यो नेप्से गडजीको एफ जुन आउँछ त्यो मात्रै आउँछ उसलाई, अरू केही पनि आउँदैन।
ए अनुशासन दाइ। अनुशासन दाइ।
त्यसो भए तपाईँले ल भोलि हामी मिटिङ गरौँ न त, कहाँ आउनुहुन्छ तपाईँ? म चाहिँ यहाँ चाहिँ नि म गर्छु तपाईँहरू न।
ए दाइ तपाईँ एटेन्सन सिकर रहेछ यार मान्छे यार, जानुहोस् तपाईँ। यो हाम्रो दाजु चाहिँ एटेन्सन सिकर रहेछ यार।
छैन के छैन, पर्सनल्ली नजानु के सरले नफेल, तर यो रुममा ब्लक गर्ने फाल्ने काम नगरौँ, बोलौँ, तर चाहिँ रफ चाहिँ नबोलौँ है।
फ्याल्नु चाहिँ नफ्याल है भाइ, साथीभाइ हो सबैजना, फ्याल्नु हुँदैन।
अनुशासन दाइ, हजुरसँग यो एनएफएस रहेछ 311को 4000 किता कतिमा लगेर बेच्ने दाइ?
यसले फ्यालेछ कि क्या हो यार, नेप्सेजीलाई नफ्याल न भनेको झन्।
मेरो मेरो अब हेरौँ, अब दाइले 5000 भन्नुभएछ। दाइले उ बेला पनि गुफल 2500 भनेर 1500मा फाल्नुभएको, अब 5000 भन्दा म 4000मा निस्किन भाइ।
हजुर
अब
होइन भाइ, 4950 निस्किनुपर्छ।
दाइ।
4000मा निस्क्यो भने त हिसाब गर त भाइ, तिमी चार त्यहाँ 12 लाख हालेर 4000 किताले 4000मा निस्किँदा चारी चौको 16, आफै हिसाब गर त भाइ। तिमीहरू त मलाई खोज्न चाहिँ खोज्न नआऊ है भाइ यो यतिखेर फेरि।
हवस् दाइ। के अरे दाइ, तपाईँ त्यो कोरिया बस्नै छाड्नुहुन्छ होला है अब?
भाइ ठ्याक्कै करोड बन्छ भाइ, करोड बन्छ है भाइ।
चारी चौको चारी चौको 16 दाइ, फिनिसै भएन अनि।
एनएफएस त अब 5000मा भेट्ने हो नि।
अनि दाइ, अनि तपाईँ यहाँ कोरिया बस्नै छाड्ने होला नि त? के अनि दाइ त्यसपछि?
होइन यो ल
होइन यार प्रफुल्ल भाइ यार, 800 कि 900 किता मसँग थियो, अरू सबै तिमीसँग थियो र 20,000 किता भाइ।
ल ल ल ल समित दाइ, हाम्रो थिङ्क सर र
होइन, यसो गर्न मिल्दैन। यो सबैजना मिलेर यो एनएफएसलाई चाहिँ युएनएल भन्दा
1 करोड लाने प्लान भएको छ यहाँ। दुईवटा सर्किट लागिसक्यो, 92वटा।
अब 92वटा सर्किट
यसो गरौँ न साथीहरू, अब एक हप्तामा
जम्मा 92 वटा सर्किट लाग्यो भने 1 करोड।
को हो
आरबिसिएललाई
1 करोड पुग्यो भने त दाइ छ नि, 1 करोड पुग्यो भने त हाम्रो यो अनुशासन दाइको त 4 अरब हुन्छ त।
के
फेरि कुन चाहिँ बौला आयो?
4 अरब होइन हौ, 4 अरब हुन्छ हौ।
आज त बौलै बौला आउँछ कि क्या हो? थिङप्याडै हो त यो।
दाइ अरब हुन्छ नि, 4000 किता छ नि दाइ, करोड पुग्यो भने त।
यसो गरौँ न हौ सर, अब भोलि त 2000 त्यसै पुग्यो, अब हप्ता दिनमा 5000 होला। अनि अर्को 15 दिनमा आरबिसिएललाई टपाऊँ, अनि त्यसको 15 दिनपछि ठ्याक्कै अब
भाइको 40 अरब हुन्छ है ल।
ए हो दाइ, हो 40 अरब हो दाइ, हो 40 अरब।
अनि हाम्रो दिपेन्द्र दाईले भनेको, मैले जति अरब कमाएँ पनि फेरि हाम्रो दिपेन्द्र दाईले भनेको कुरा चाहिँ एकदम याद गरिरहेको छु है।
10%, 10%।
तपाईँहरूले कमाएको आधा आधा चाहिँ तपाईँहरूले प्रफिट निकाल्ने, आधा चाहिँ त्यहीँ राखिदिने आफ्ना सन्ततिहरूलाई, अनि 10% चाहिँ तपाईँले कमाएको प्रफिटबाट चाहिँ वृद्धाश्रममा दान गर्ने भन्ने कुरा म चाहिँ त्यो चाहिँ एकदम गर्नेवाला छु है दाजुहरू।
हो दाइ, त्यो चाहिँ गर्नै पर्छ।
त्यो दाजुले राम्रो भन्नुभयो है।
भन्नाले कता भाइ, उता यल दरबारतिर दान गर्ने त्यो बुढोहरूलाई?
अब भाइले भनेको दिपेन्द्र सरले खोज्नु खोज्नु भन्दै थियो, झ्याप झ्याप किन्ने हो अनि कमाउनु परेन भने।
यो यल दरबारमा गएर देखाएर आउनु पर्छ एकचोटि यार, भएन यार।
अनि यल दरबारको बुढोहरूलाई दान गर्ने भनेको भाइले वृद्धाश्रममा।
प्रकाश दाइ उता जाँदा एकचोटि उता गएर आऊँ यार।
प्रोफिट भाइ।
त्यो प्रोफिट भाइले त्यो एनएफएस त्यो स्क्रिनसट गरेर राखे हो। अब त्यो प्रोफिट भाइले
घाटा भएको छ सबैभन्दा घाटा।
प्रोफिट भाइ।
कुरेर बस्ने
सबैभन्दा घाटा भएको यो प्रोफिट भाइ भन्ने सर हुनुहुन्छ नि, अजित सरलाई नि सबभन्दा धेरै घाटा भयो उहाँ 900।
यतिखेरसम्म कुरेर बस्ने मान्छे हो प्रोफिट भाइ। अब लेख्नु त जे लेख्ने नि।
प्रोफिट भाइ होइन गयो।
अजित सर, तपाईँको घाटा कति भयो एनएफएसमा?
केमा?
900 बेच्यो होइन तपाईँले?
केमा?
एनएफएस 900 बेच्यो होइन?
ए कतिमा बेच्यो भन्ने कुरा नगर न। अनि यो पिआरएफएलबाट कमाएको चाहिँ दान गर्नुपर्छ पर्दैन भनेर सोध त।
पर्दैन, चाप्लाका दाइले दान गर्नु पर्दैन, उहाँलाई फ्री हो।
Hello hello.
म त आज कालो सता खाइदिएछु है साथीहरू।
ल है ल ल।
पिआरएफएलले सर्किट हानेर।
ब्ल्याक म्याजिक हुनु पर्यो क्या यहाँ, खै यार कालो जादु यार।
मैले आज कसले किन्दैछ भनेर मैले किने भने त।
सर
छ कि मसँग अझै छ।
ए
कति 20,000 जति छ अरे भन्ने सुने हो।
आधी बेचे आधी हो। सर्किट हानेपछि त बेच्छु कि, मेरो फेरि मन्त्र त्यही हो।
कहाँ बेच कहाँ बेच्ने कुरा, यो त 1000 पुग्छ नि त अब।
फेरि किन्ने पाइन्छ नि त घट्यो भने त।
अब घट्दै घट्दैन सर, कहाँ पाइन्छ?
आधी छ त टेन्सन नलिनु नि यार।
मैले समृद्धि फाइनेन्स बेच्यो।
आजै किनेको कसम, मैले आज पनि किनेको थिएँ कि पिआरओएफएल।
मैले मैले सिएफएल बेच्यो, समृद्धि फाइनेन्स बेच्यो, किन्न कुनै पाएन खै।
बिहानै 96मा के अरे किन्न खोजेको थिएँ 496मा, अनि त्यसपछिबाट 89मा पाइराखेँ, आएन। त्यसपछिबाट सर्ल्याक्कै 405सम्मको उडाइदिएको।
ए अजितजी, 2000मा पोर्टफोलियो बनाएँ कि, अनि 2600मा खाली गरेको, आज 3 दिन भइसक्यो, मैले केही किन्नै पाएको छुइनँ, सब बढ्यो।
अब 3200मा गएर किन्ने।
हो यस्तै हुन्छ।
हामी त पोर्टफोलियो खाली गर्ने हो, किन्दा पनि एक दिनमै किन्ने हो।
2600 त आउन पर्ने हो। 2600सम्म त रिटेक हुन्छ होला हौ।
मेरो नि लगभग 50% खाली हुँदै गयो, अब किन्न चाहिँ पाएन।
किन्न पाइन्छ सबै सर, ढुक्क बस्नु।
होइन गुरुजी, मेरो त अनि कहाँ 2 सर्किट 3 सर्किट लागिसक्यो मैले बेचेको स्टकहरू, तनाव पनि मलाई त।
होइन, अब केही नपाए पनि अरू अरू चाहिँ पाउँछ क्या, त्यही रेन्जमा किन्न
अरू पाउँछ, अरू पाउँछ।
अरूले खाइदियो, खुसी हुन्न, अरूले खाइदियो भयो तपाईँले दिनुभयो, त्यो मान्छेले फाइदा खायो।
अरू पाउँछ।
यसरी।
सबैभन्दा रिस चाहिँ मलाई गुरुजी केमा उठ्यो भने नि हात्तीमा रिस उठ्यो क्या। यस्तो सोलिड बढ्दै बुधबार बेचिदिएको।
अझ त कममा बेच्यो तपाईँले, दुई सकिन हान्यो त्यसपछि।
होइन, त्यही भएर आफ्नो क्यापिटल मात्र निकाल्नु पर्छ क्या, फाइदा छ भने फाइदा भएको त्यहीँ छोडिदिनु पर्छ क्या सेयर, त्यसपछि ढुक्क हुन्छ क्या। मैले सबै सरहरूलाई त्यही भन्छु।
के छ भने नि त्यो बेच्ने दिन सबै खाली गरिदिन्छु क्या, नाफा घाटा सबै खाली गरिदिन्छु म।
कम्तीमा पनि फाइदा भएको नभए फाइदा पनि आधा निकाल्ने, अलिअलि चाहिँ छोडिदिनु पर्छ क्या।
बढ्दो बजारमा त छोडेको ठिकै हो सर, घट्दो बजारमा त फेरि उता नै।
घट्दो बजारमा चाहिँ यस्तो हुन्छ, त्यसरी छोड्यो भने अब घट्दा पनि बढ्दा पनि अलिअलि पुरै फाइदा चाहिँ खान सकिन्न, राम्रो फाइदा खान सकिन्न, तर अलिकति
अब बजार घट्छ भने त सपनामा पनि देख्न छोडिछु, अनि कहाँ घट्छ?
ए बाबु तपाईँले सेयर किनेपछि चाहिँ तपाईँलाई चाहिँ बढ्नु पर्ने, अनि तपाईँले बेचेपछि अर्कोलाई चाहिँ अनि बढ्नु परेन भने।
रिस्क चाहिँ हो, अलिकति राम्रै हुन्छ।
हाम्रो पोजिसन सर कहाँ जानुभयो?
तिमी मन्त्री, तिम्रो काम छैन रहेछ।
म चाहिँ त्यस्तो गर्छु क्या।
इङ्ग्लिस बोल्ने मान्छे आउँदा तिमीलाई मैले माथि तानेर मोड दिएँ, तिमी किन बोलेनौ? कि तिमीलाई इङ्ग्लिस बोल्न आउँदैन?
पेट दुखेर यहाँ, पेट दुखेर यहाँ टाउको दुखिसक्यो, यहाँ पेट दुखेछ।
अनि आज दाइ आउनु भएन।
You don't know how to speak English?
त्यस्तो आफूले आफूले बेचेपछि बढ्दै नबढे त बढ्यो र तनाव लिने हो भने त जस्तो त्यसो हो भने त ल सबै बजारको सेयर दिपेन्द्र सरले 500मा उठाइदिएर अनि 1500मा चाहिँ अनि हामीलाई किनाइदिएर अनि हिँड्दा भइहाल्थ्यो नि त्यस्तो हो भने।
Hello Joyce brother.
त्यस्तो कुरा नगर्नु न।
त्यस्तो भनेको होइन, त्यस्तो भनेको होइन, त्यस्तो भनेको होइन।
बरु घटेको भन्दा बढ्दाखेरि टाउको दुख्छ सर, घटेको भन्दा पनि बढ्दाखेरि टाउको दुख्छ।
होइन, त्यस्तो विधि होइन, टाउको दुख्या भन्दा नि अलिकति आफ्नो कुरा सेयर गरेको।
सपना आउँछ क्या, सपना
अलिकति ह्युमन साइकोलोजी अलिकति अमिलो त लगाइहाल्छ त, ठुलो कुरै भएन नि। हामी सबै मान्छे हो त नि।
ठुल्ठुलो सपना देखिन्छ नि त सर बढेपछि।
हेलो हेलो जोइस दाजु।
म एकछिन नबोल्ने हुन्छ ब्रो, प्लिज के।
त्यो त भइहाल्छ नि, बढेपछि ला मैले नबेचेको भए यति हुन्थ्यो मेरो भनौँ, अनि
हान्जुसँग सक्दैन रहेछ जोइसले।
ए हान्छ नि भोलि जियो माथि जान्छ है हान्छ अब।
घट्यो भने बेचेर ठिक गरेको सकिन्थ्यो भनौँ, त्यस्तै त।
हान्छ, म पनि जियो एफएमलाई इन्ट्री गर्दैछु हान्छ, तर धेरै तपाईँले भनेको 6 महिनापछि भयो है हान्छ।
यो सेयर मार्केटमा अनि ओ योद्धा भाइ, आफ्नो घट्दाखेरि खासै चित्त दुख्दैन, अर्काको बढ्यो भने चाहिँ चित्त दुख्छ है।
6 महिना अगाडिको इन्ट्री त पाएको पाएकै हो। ओ जोइस दाजु,
त्यो त पाउँदैन, त्यो पाउँदैन।
सुन्नु सरहरू, आफ्नो घटेको ओ म एउटा कुरा भन्दैछु यार।
छ महिना अगाडिको इन्ट्री त पाएको पाएकै हो। अब इन्ट्री गरेँ त अब म केही भनिनँ।
हेर्छ भाइ,
ए जिएफएल होइन, पिएफएल किन्ने अब त।
चापागाई सर, एकछिन स्टप।
पिएफएल पिएफएल।
पिएफएल पनि 2-3 महिनाको इन्ट्री पाएको पाएकै हो।
सर, यस्ता कुराहरू गर्नुभन्दा दिपेन्द्र सरलाई बोल्न दिउँ न।
के भन्नु,
दिपेन्द्र सर आउनु भएको छ, दिपेन्द्र सरलाई बोल्न दिउँ।
बोल्नै दिन्नन् यार।
हजुर ब्रो, तपाईँलाई नै सुरुमा सुनाउँछु।
हजुर हजुर, के भन्नुभयो जोइस दाजु?
नेपालमा इन्ट्री गरेपछि कति किने के किने तपाईँलाई नै सुरुमा म पठाउँछु।
अब जेसुकै गर्नुहोस्, धर्का गरेर तपाईँलाई सेयर गरेकै हो क्यारे, त्यति बेला विरोध गर्नुभयो। 6 महिना पनि भएको छैन है, 3 महिना जस्तो भयो होला।
होइन त तपाईँले
अब 3 महिनाको इन्ट्री त पाएको पाएकै हो। Thanks to Dipu दाजु।
त्यो त पाउँदैन, थाहा छ।
गर्नु खोज्दा हुँदैन क्या जोइस दाजु, सर्वोत्तम होल्ड गर्नु भनेको होइन त।
140 रुपियाँ बढ्यो होइन, सर्वोत्तम पनि इन्ट्री गर्नु।
यो टाइटल चाहिँ मन्त्री तिमीले राखेको, केजिएफ 11 पो आइसकेछ।
कुन चाहिँ मान्छे दारू खाएर हान्छ ब्रो। सर्वोत्तममा चाहिँ होइन यस्तो भयो क्या, मैले दुईचोटि इन्ट्री गरेँ, दुईचोटि पनि घाटा खाएर स्टप लस गरेँ नि।
मलाई एकदम क्लियरली याद छ, जोइस दाजुले मैले चार्ट सेयर गरेपछि यो चाहिँ चार्ट ठिक छ है, ल मन पर्यो, यो ठिक छ भनेर चाहिँ नि बोकीवरी हिँडेको हो होइन।
मलाई सबभन्दा चित्त दुखेको सर्वोत्तम हो नि।
तर अन्तिममा अब के गर्नु है, के भन्नु अब।
छ बोकी बोकी।
अब 1000मा बेच्नुपर्छ है या त 1100 1200 कतिमा बेच्नुपर्छ भनेको मान्नु भएन। ठिकै छ, केही छैन, कोही बात छैन।
कुन चाहिँ हजारमा बेच्नु फेरि मैले?
उयो हौ दाजु, यो सर्वोत्तम चाहिँ 1000तिर 600-700तिर किनेर भनेको खै। अब हुन त धेरैको अब सपना 2000 2500 कति छ होइन।
ल भोलि किन्नु पर्यो यार। अहिले कति छ हान्छ? भोलि किन्नु पर्यो म यार, साह्रै तनाव भयो यार अस्ति बुधबार र बिहिबार खाली गरेर भोलि किन्छु सर्वोत्तम।
1000सम्म ठिकै हो।
911 हो।
हेत्तेरी, नकिन्नु हो अहिले त अब।
911 हो।
80 रुपियाँ त खान पाइने रहेछ नि त, ए 90 रुपियाँ।
बरु 3000मा किन्नु न हो, किन आत्तिनुहुन्छ हौ?
तर समीर सर, तपाईँ टेक्निकल हेर्नुभयो के के हेर्नुभयो, डिएको कुरा सुन्नु भएन कहिले।